मलाई चाहिँ के तपाईँहरूलाई रिक्वेस्ट भन्दाखेरि अब हेर्नुहोस्, हामी चाहे पार्टीमा बसौँ या नबसौँ, हामी राजनीतिसँग जोडिनै पर्दो रहेछ।
अँ अँ
राजनीतिक चेतना आउनु जरुरी छ, किनभने यो राजनीति भनेको भोलिको दिनमा इलेक्सन आउँछ, मतदान दिनु मात्रै राजनीति होइन नि त।
अँ
राजनीति भनेको यही बाटोघाटो जोडेको छ, शिक्षा छ, स्वास्थ्य छ, आउने भविष्य निर्माणको त डिसिजन मेकिङ हो नि त।
अँ अँ
अन्त त्यही कारण तपाईँहरू पनि एउटा हामी अब सबैजना एउटा सचेत भएर नै बस्नुपर्छ होइन।
हजुर,
अन्त त्यही भन्छु ल, सचेत भन्नुको मतलब अब नेता भनेपछि छेउको मात्रै, आफ्नो जातको मात्रै हेर्नु भएन, गाउँको मात्रै, त्योभन्दा माथि उठेर क्या अब जो चाहिँ इमान्दार छ, जसले जनताको सेवा गर्छ, त्यस्तो नेतालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अब तपाईँहरूलाई पनि मेरोबाट एउटा रिक्वेस्ट छ।
भएन, हजुर हजुर, अँ अँ हो,
र साथसाथै यही एउटा मेसेज चाहिँ सबैजनालाई पुऱ्याइदिने।
हजुर हजुर,
अब हामी गाली गर्नु छोड्नुपर्छ, अब को सही को गलत भनिरहनु हुँदैन। अब यहाँ जनताको पनि भूमिका छ ठुलो होइन।
हुँदैन, हो
राजनीति अघि भनेपछि इलेक्सनमा भोट हाल्नु मात्रै राजनीति होइन नि त।
हो हो
अब हेर्नु यो बाटो, अब हामीले विगतमा इलेक्सनमा राइट डिसिजन लिएर राइट मान्छेलाई जिताएको सायद यो बाटो त बनिसक्थ्यो होला नि त। आजको त्यो डिसिजनको नै हामीले एउटा भोगिरहेको छौँ नि त।
हो
र आजको दिन अजय सर हामी सत्तामा छुइनँ तर पनि दुःख बुझेर गर्नुभयो।
गर्नु,
अब सरको पनि यस्तो होइन कि पैसा धेरै भएर जता पाए त्यतै सिमेन्ट जेसिबी दिँदै त हिँड्नु भएको होइन नि त। सर पनि, सरले पनि दुःख बुझ्ने नेता हुनुहुन्छ।
अँ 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 हो,
र अब हाम्रो पनि भूमिका के भन्छ एज अ जनता, सायद तपाईँहरू पार्टीमा बसे पनि नबसे पनि सही नेतृत्व हेर्नुहोस्, हामीले त्यो सेन्टिमेन्टल पोलिटिक्स गर्नु छोड्नुपर्छ।
हजुर हजुर, पक्का हो, पक्का छोड्नु,
गाउँकै हुनुपर्छ, बजारकै आफ्नो जातको हुनुपर्छ होइन, हेर्नुपर्छ, मान्छे टिमाउनुपर्छ को चाहिँ सचेत छ होइन, जो चाहिँ इमान्दार छ, जनताको लागि गर्छ र गरेर आएको छ विगतमा, त्यो हेरेर चाहिँ अब आउँदो इलेक्सन्सतिर पनि हामीले त्यस्तो नेताहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरोबाट एउटा निवेदन छ।
हजुर, हो हो अँ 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 हो, पार्टिसिपेटमा त्यसरी आउनु हो, हजुर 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 हजुर, अँ हजुर,
हेर्नुहोस्, यो त एउटा सानो इक्जाम्पल मात्रै हो। अन्त यही मेसेज चाहिँ तपाईँहरूले पनि हर घर हाम्रो गाउँ ठाउँमा सबैजनालाई अब हामीले सचेत गर्दै आउनुपर्छ। हेर्नुहोस्, यो बाटोघाटो त सानो प्रब्लम आजको दिन जुन चाहिँ हाम्रो दार्जिलिङ पहाड एउटा समस्यामा परिरहेको छ।
हो हजुर,
एकपट्टिबाट हेऱ्यो भने हामी यहाँनिर ब्रिटिसकालीन पुर्खा पुर्खादेखि बस्नेलाई 5 डेसिमल भन्दैछ सरकारले होइन, अरू छ पुँजीवालाहरू उनीहरूलाई 30% भन्दैछ।
अँ
यो कहाँको न्याय हो भन्नुहोस् त?
अँ हजुर,
अन्त यहाँ सत्ताधारीहरू बोल्दैन त, सभासद एक शब्द पनि बोलिदिनु भएन यति बेला।
अँ अँ
यो त राजनीतिकरण होइन नि त, यो त हाम्रो पार्टी राइट तिमी रङ, भोलिको दिनमा यो भोग्नु पऱ्यो भने पार्टी सार्टी उनीहरू यहाँको गोर्खाले भोग्नु पऱ्यो नि त समस्या त, के हो भन्नु त?
अँ हो हो
5 डेसिमल त माथिबाट थप्पा लागेपछि त तपाईँ कराउनुहोस्, मान्छे मार्नुहोस्, पुलिस लाएर सिआरपिएफ लाएर डन्डा हानेर पनि घर वरिपरि फेन्सिङ लाएर यति नै हो त्यो भन्छ। अन्त यो टाइममा चाहिँ अब चाहिँ भूमिका हामी जनताको र हामी जो जो सचेत छौँ उहाँहरूले अझै अरूलाई पनि सचेत गरेर लानुपर्छ भन्ने एउटा, किनभने हामी एकदम डरलाग्दो सिचुएसनमा छ अहिले।
अँ अँ हो,
अब यो अहिले 5 डेसिमल र 30को पनि सल्भ भएको छैन है, होल्डमा मात्रै छ।
भएको छैन, भएको हो हो हो, होल्डमा त छ, होल्ड,
हेर्नुहोस्, होल्डमा मात्रै यिनीहरू मौका हेरेर एनी टाइम थप्पा हान्यो थप्पा हान्यो भने त्यति बेला रुई कराई केही गर्नु पाउँदैनौँ हामीले। र अब यति बेला अब सबै दाजुभाइले पार्टीभन्दा माथि उठेर नै सोच्नुपर्ने कुरा हो होइन।
अँ
पार्टी त अब छँदैछ नि, आफ्नो आफ्नो दल हो, कसलाई के लाग्छ कसलाई के ठिक लाग्छ लाग्दैन, तर यो सङ्कट चाहिँ सबैलाई आइपरेको हो नि त।
अँ हो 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 हो
यो त हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मात्रै आइपरेको होइन नि 5 डेसिमल त। भोलिको दिनमा श्रमिकले हेर्नुहोस् बोनसमा पीडा भयो होइन, यो मिनिमम वेजेस हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन दिने श्रमिक मात्रै भोगेन नि त, बिजिपिएमकोले पनि भेट्यो, टिएमसीको समर्थकहरूले पनि भेट्यो।
हो हो,
त्यो कुरा सबैजना पनि अब त्यही रिक्वेस्ट, सचेत हुनुपर्छ र अब सचेत पाराले नै हामी राजनीति गर्नुपर्छ र राजनीतिदेखि टाढो पनि भाग्नु हुँदैन।
हजुर, हो
जो राजनीतिमा सचेत छ उहाँहरूको कस्तो भन्दाखेरि आफ्नो यो हक र अधिकार उहाँको पुगेको हुन्छ।
पुग्यो,
जो सचेत छैन जहिले पनि दबिएर नै बस्नुपर्छ हामी।
अँ
अब त्यसै कारण अब समय आएको छ हामी सचेत हुनु। अब जसले गलत गरेपछि त्यो नेतालाई मात्रै गाली गर्ने समय गइसक्यो। अब त बुझ्ने टाइम आयो नि त हामीले।
गयो गयो,
अन्त हामीले बुझेको पनि अरूलाई गाउँघरमा चाहिँ सबैजनालाई सचेत गर्ने चाहिँ मेरोबाट नम्र निवेदन होइन। अब यसरी नै अगाडि कार्यहरू गर्दैछौँ।
अँ
अन्त अघि भनेपछि कुनै कार्य सफल हुनुमा एकजनाको हात हुँदैन, एउटा टिमवर्क हुन्छ।
हुँदैन, अँ अँ अँ
सानोभन्दा सानो काम सफल हुनुमा पनि अब यहाँ जेसिबीमा पनि धेरैवटा समस्या थियो, बिचरा भाइ थियो, कोही बेला तेलको प्रब्लम, कोही बेला के ड्राइभरलाई राख्नु गऱ्यो टिममा नै होइन।
अँ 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 हजुर हजुर हजुर,
तपाईँहरूलाई सबैलाई नै बधाई। यसरी नै आउँदो दिनमा पनि मिलेर जुली गऱ्यो भने हामी सक्दै रहेछौँ भन्ने भयो नि त। यसरी नै सबजना नै एक भएर हामी अघि बढौँ भनेर अब यति नै भन्न चाहन्छु है।
अँ हजुर।
धन्यवाद।